हो यो।
भन्ने कुरा चाहिँ।
जस्तो हेर्नु न, राणाकालभरि पृथ्वीनारायण शाहले भने कि पूर्विया बाहुन र कुमाईहरूलाई राजकाजमा नल्याउनु भनेर भनिदियो। अब भनेको भने लेखा छ,
लेखेकै
लेखेको छ। भनेपछि राणाहरूले कहिले पनि ब्राह्मणहरूलाई हाकिम बनाएर ल्याए। अब उनीहरू पहिला परम्परादेखि पढेर आएका थिए, त्यसमा उनीहरूले न्यायाधीश बनाउनु पर्ने होइन, कर्मचारी बनाउनु पर्ने त भयो, तर मन्त्री, सेनापति, बडा हाकिम हुन्छ नि, यस्तो मेजर मेजर पोस्टमा ल्याएर। अनि जब 7 सालको परिवर्तन भयो अनि मातृका प्रसाद कोइरालाबाट होइन, टङ्क प्रसाद आचार्यबाट अब प्रधानमन्त्री सुरु भयो होइन। 17 सालसम्म एउटा केआई सिंह बाहेक सबै ब्राह्मण आए, न त छेत्री पनि आएन भने क्या, अरू त छोडिदिनु न। 17 सालमा जब महेन्द्रले कु गरे, अपदस्थ गरे, त्यो सिङ्गो पञ्चायत कालभरि नगेन्द्र प्रसाद रिजाल 31 सालमा बाहेक कोही पनि बाहुन ल्याए, छेत्री छेत्री ल्याए। मरिचमान श्रेष्ठ पनि छेत्री नै हो, नेवारभित्र तागादारी नै हो होइन, ल्यायो। अब 46 सालको परिवर्तन भयो, फेरि गिरिजा प्रसाद कृष्ण प्रसाद भट्टराईबाट सुरु भयो। अहिलेसम्ममा एकजना शेरबहादुर देउवा बाहेक सबै भयो। अनि रोचक घटना त के छ त भने ज्ञानेन्द्रले बिचमा सत्ता लिए, त्यसपछि उनले टेन्डर निकाले प्रधानमन्त्री बन्ने होइन, निवेदन देऊ भनेर। अब निवेदन त माधव प्रसाद नेपालले पनि दिएको हो क्या, माधव कुमार नेपालले पनि त्यो बाहुनले पनि दिएको हो, तर उनले शेरबहादुर देउवै रोजे। अनि फेरि चाहिँ 62 63को जब परिवर्तन भयो, अब फेरि सुरु भयो गिरिजाबाट प्रचण्डसँग बाबुरामसम्म होइन, अहिलेका चाहिँ सम्म। भनेपछि यसबाट मात्रै के देखिन्छ भने नि, कथित सत्ताधारी जातहरूभित्र पनि कति ठुलो सङ्घर्ष रहेछ त जातको, अर्को त कुरै छोडिदिउँ,
त्यो दलितसम्म, त्यो जनजातिसम्म या मधेससम्म त निकै टाढो कुरा,
निकै टाढा कुरा होइन, तर चाहिँ उनीहरूभित्रै कति ठुलो सङ्घर्ष रहेछ त। अब तामाङ चाहिँ मुख्य सचिव बन्ने लिस्टमा थियो, शेरबहादुर आउने बित्तिकै चाहिँ छेत्री बनायो कि होइन। अब अहिले केपी ओली आए, सबै फौजमा चाहिँ बाहुन आए, हेर्नुहोस् है, सर्लक्कै देखिन्छ यो। त्यो कुनै त्यो यिनीहरूले जतिसुकै ढाँटौँ क्या, छलकपटै होइन, सर्लक्कै देखिने ल्याउँछ त्यो होइन।
छलकपटै होइन,
एउटा चाहिँ नि यो तामाङ त्यो विद्युत प्राधिकरणमा ल्याउनलाई माओवादी पार्टीभित्रै यति ठुलो सङ्घर्ष भएको भन्ने कुरा मलाई अनुभव छ। त्यो 3-4 वर्षको एजेन्डा हो नि, एक वर्षको होइन उनीहरूले ल्याउनु। टोप बहादुरले ज्यानै नमाने ल अब गर्नुहुन्छ नि उनी ऊर्जा मन्त्री होइन।
माथि परे
अब रायमाझी समाजको प्रमुख अतिथि भएर जान्छन् होइन, जनै लाएर बाउ पोल्न जान्छन् होइन, त्यस्ता रहेछन् भन्ने थाहा भइहाल्यो होइन। त्यो चाहिँ त्यो घिसिङलाई ल्याउनै नभन्ने हुन्छ भन्ने पार्टी बैठकमा ल्याउनै पर्छ नि उसलाई भन्ने, त्यहाँ गएर ल्याउनै नभन्ने। यस्तो बेलामा मात्रै त्यो घिसिङ आउने अवस्था भयो कि जुन बेलामा माओवादी पार्टी अब रहने कि नरहने भन्ने भयो। एउटा केही न केही काम गर्ने हो भने चाहिँ माओवादी पार्टी रहने भयो अब, नत्र माओवादी पार्टी नरहने भयो भन्ने ठाउँ पुगेपछि अनि त्यो उद्धार गर्न ल्याएको त्यो घिसिङ।
पार्टी
माओवादी पार्टीको केही एजेन्डा छ त अहिले? बिजुली बाल्ने भने होइन त, त्यो बिजुली त्यही घिसिङले बाल्ने त